जस्तै अहिले लगभग पोर्चुगलको चाहिँ 10 वर्ष रुल्स अलमोस्ट भइसकेको अवस्था छ, होइन। एसेम्ब्लिया द रिपब्लिकाले एउटा हस्ताक्षर सङ्कलन गरेको छ, होइन। जसरी पोर्चुगलमा चाहिँ लिगल बसिरहेका मान्छे, रेसिडेन्ट्स पाइसकेका मान्छेलाई, व्यक्तिलाई चाहिँ 5 वर्षै रुल्स नै गराइनुपर्छ भनेर एउटा हस्ताक्षर चाहिँ सङ्कलन गरेको रहेछ। त्यो मैले सामाजिक सञ्जाल मार्फत थाहा पाएँ, धेरैजनालाई थाहा नहुन सक्छ, होइन। त्यो मैले माथि लेखिदिएको चिज हेर्नुहोस् त, participacao.parlamento.pt है, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसके पछाडि तपाईँले चाहिँ देख्न सक्नुहुन्छ "Petition for the creation of a transitional regime" भनेर लेखेको अप्सनमा चाहिँ तपाईँले चाहिँ क्लिक गर्नुभयो भने यसरी हात फिजारेको जस्तो चित्र तपाईँले देख्नुहुन्छ र त्यसको साइडमा तपाईँले चाहिँ साइन अप, साइन गर्नुपर्ने हुन्छ है। रजिस्टर गर्नुहोस् आफ्नो इमेलहरू हालेर। तपाईँको एउटा हस्ताक्षरले पनि भोलि बिहान ठुलो भूमिका लेख्न सक्छ है। टाउको समातेर मात्र बस्ने होइन, परेको बेलामा यो कामको लागि पनि तपाईँहरू चाहिँ अगाडि रहनुपर्छ। फेरि पनि मैले भनेको छु, participacao.parlamento.pt मा गएर आफ्नो चाहिँ अनलाइन सिग्नेचर गर्न सक्नुहुनेछ। यो पोर्तुगिजहरूले नै गरेको चिज हो। तसर्थ यसमा चाहिँ तपाईँ हामी सबैजना चाहिँ सहभागी बनाऔँ, त्यसमा चाहिँ सिग्नेचर गर्नुहोस्, होइन।